कुरा भएन नाभिबाट। आमाले जे खायो अन्न नमिसाइकन जोडे बच्चालाई तप्प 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 तरल पदार्थ नाभि नाइटोबाट। आमालाई त्यो बेलामा अमिलो खुवाए बच्चालाई चर्को, आमाले तितो खाए बच्चालाई गाह्रो, आमाले तातो खाए बच्चालाई चिसो, आमाले चिसो खाए बच्चालाई जाडो। जस्तो आमाले भोजन गर्यो गरेर भनेको बच्चालाई अनि आमाको भोजनले अत्यन्त पीडाग्रस्त भएको बच्चाले म परमात्माको धन लाग्ने पर्यो, मैले यहाँबाट बाहिर निकालिदिनु पर्यो, म जीवनभर हजुरको सेवा गर्नेछु, दान दास बन्नेछु, भगवान्को सेवामा भक्ति श्री संस्कार गरेको।
भागवत गीता सप्ताह ज्ञान महायज्ञ यो सचिवालयको परिदृश्य मैले यहाँ देखाइरहेको छु।
आमाको संसार धुलो भित्रको, आमाको पेटमा भएको संसार धुलो बाहिर विशाल संसार।
यहाँ आज सचिवालय एकदम व्यस्त रहेको अवस्था छ। साथीहरू एकदम खटिरहनु भएको छ।
बाल्य अवस्था खेल्ने त्यसमा खेल्दैन, बालक समय पूरा सक्छ भने बाल्य अवस्था त्यसमा खेल्दैन।
यहाँ आज एकदम भ्याइ नभएको अवस्था छ।
तरुण अवस्थामा तरुण तरुणीमा राज्य मजा जिन्दगानी
सचिवालयमा सबै एकदम व्यस्त देखिनुहुन्छ। सचिवालयको परिदृश्य मैले देखाइरहेको छु।
आउने कलेज जाने बेलामा कलेज जाने निकाल्ने कस्तो बेला न ध्यान भयो, न ज्ञान भयो, न साधना भयो, न भक्ति भयो, न अर्चना भयो, न वन्दना भयो, न उपासना भयो, केही रहेन।
पूजा स्थल
अनि मर्ने बेला भयो। उपासना, भक्ति, प्रेम, भगवत भक्ति, वैराग्य, ज्ञान इत्यादि गरेपछि मन शुद्ध हुने कुरा भयो। मन अशुद्ध भएपछि मर्ने बेला पनि घरको छटपटी, म मरेपछि छोराले के खाने, छोरी के गर्ने, म कहाँ जाने भगवान्, मेरो श्रीमती के गर्ने, बुहारी म जानु भगवान्, चिन्ता त्यति।
यो सचिवालयको परिदृश्य मैले यहाँ देखाइरहेको छु। सचिवालयमा अहिले त आज एकदम व्यस्तता देखिन्छ। सबैजना एकदम खटिरहनु भएको अवस्था छ। यो श्रीमद् भागवत
अशुद्धताले मन हुँदा हुँदै मर्ने बेला भयो।
सप्ताह ज्ञान महायज्ञ आज एकदम व्यस्त देखिन्छ।
मर्ने बेलामा वायु नर्कर्वतोत्तारक समृद्ध नाडीका काश निश्वास प्रत्याश कण्ठ गुरुराय मर्ने बेला भएको।
सचिवालय एकदम व्यस्त देखिन्छ।
यस्तो समयमा दाजुभाइ दिदीबहिनी इष्टमित्र गए बोलाउन आउन लागे। अनि भन्नु लाग्यो क्या हजुरबा, ए हजुरबा के खानुहुन्छ हजुरबा?
फेरि यहीँबाट जालन।
गरिकन प्रभुको हुने काम गर्ने, कर्म गर्नु नगर्ने भने होइन, कर्म गर्ने, दान सबैले दान गर्ने भने होइन, दान सर्वस्व गर्नु भन्नु।
छोडेर एक दिन त जानै हो संसार छोडेर।
विचार गर्नुहोस्, भगवत भक्तिमा लगाउनुहोस्। यही ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको भक्त ध्रुवको आरती प्रज्वलित गर्नु। ओम महाराजगंसे बृहतिर्वितिष्ठस आत्वेकं व्रतते तमः।
भोलि चाहिँ सुन्नुहोस् है सबैले, भोलि एकजनाले जम्मा 20 जना मात्र ल्याउने। कति ल्याउने रे? 20 जना, 21 जना हुँदैन फेरि, 20 जना मात्र ल्याउने।
बस्नु अगाडि नै।
भगवत जी को आरती करो,
भगवत जी को आरती करो,
राधा कृष्ण को शरण
राधा कृष्ण को शरण यस्तो दयालु अरू को छ, यस्तो दयालु अरू को छ।
आरती भएको बेलामा बस्नु है,
हरि
आरती तपाईँले बस्नु।
राधे।
बाबाको थालमा प्रेमको बाती,
बाबाको थालमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति। यस्तो दयालु यस्तो दयालु।
अमर ग्रन्थ मुक्तिको द्वार, वेदको सार, महिमा अपार।
सामान्य सन्नाते अनाकमहिमानः सचन्ते अत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसयसायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दातु। ॐ कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ सेवन्तिकावकुलचम्पटवाटलाब्जये पुन्नागजातिकरवीररसालपुष्पै बिल्लप्रबालतुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वरः। ॐ मन्त्रपुष्पाञ्जलि समर्पयामहे। मत्स्यकूर्म वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। बोले सिद्धिविनायक भगवान को, लक्ष्मीनारायण भगवान को, गौरी शंकर भगवान को, राधा कृष्ण भगवती जगज्जननी दुर्गा माता को, व्यासासन गुरु महाराज को, वैदिक सनातन धर्म को, चिन्केश्वरी भगवती माता को, अकला भगवती माता को, मनोकामना भगवती माता को, यस पवित्र पुण्य भूमि को, रामशाह दिव्य घाट को, समस्त भक्त सज्जनवृन्दहरूको, वैदिक सनातन धर्मको, मण्डपस्थ आवाहित देवहरूको, पूजित देवहरूको, स्थापित देवहरूको, समस्त भक्त सज्जनवृन्दहरूको, वैदिक सनातन धर्मको, राष्ट्रदेव पशुपतिनाथ भगवानको आजको आनन्दको। ओम नमः। सबैको एकपटक हात माथि गर्नुहोस् त। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। समादरणीय भक्तजनवृन्दहरू, आजको दिवाकालीन हाम्रो कथा प्रवचन लगायत आरती समापन भइसकेको छ।
बस्ती बस्तीबाट, गाउँ गाउँबाट, टोल टोलबाट यो यज्ञ सफल पार्नको लागि सबै सबैलाई अनुरोध गर्दै बेलुका ठिक 7 बजेबाट रात्रिकालीन कार्यक्रममा पनि तपाईँ सबैजना सहभागी हुनुहुनेछ भन्ने कुराको जानकारी गराउँदै म दिनभरिको कार्यक्रम सञ्चालक म ध्रुवचन्द्र बस्याल तपाईँहरू बिचबाट बिदा हुन्छु। फेरि भोलि ठिक 10 बजे भेट्ने बाचा सहित जय होस्।
के हो ए त्यहाँ ऊ भने यता पो आयो क्या फेरि। आज दिनभरिको अर्थ सङ्कलनलाई अब यहाँ चाहिँ गन्ती कार्य सुरु भयो। ए दान सङ्कलन भइरहेको, दानलाई चाहिँ अहिले गन्ती गर्ने काम भइरहेको छ।
यो 90 भयो कि हजारलाई छुट्टै राख्ने होला।
हिजोको तुलनामा आज चाहिँ दर्शक श्रद्धालु भक्तजनको व्यापक उपस्थिति रहेको थियो र भोलि पनि व्यापक उपस्थिति हुनेछ भन्ने आशा गरिएको छ।
एउटा बढी भएछ।
1 6 2 2 4 6।
ठिक छ। प्लस 5505।
बाई बाई। 5505।
1,51,151।
1 लाख 1 हजार 1,51,000 1,51,151।
1 हजार एक 1,51,151।
3,19,907।
3 लाख कति?
19,907। 319907। 319907।
दिदीबहिनी तिमीहरू सर हजुर, यो पञ्चामृत र प्रसाद ग्रहणको कार्यक्रम यहाँ चलिरहेको छ।
सिग्नेचर गर्न आउँछ, यसलाई गर्ने है त।
510। हजुरको नाम भन्नु त।
393। अब यो सबै 300
पैसा त यसरी नोट बनाएरै गर्नुपर्छ।
यहाँ होइन,
च्याउ मान्नै हुँदैन।
धेरै सही नि यो त ब्याङ्कमा लाने सेकेन्ड फालिदिएको।
भानु नै हो।
यिनीहरू यहाँनिर बिग्रियो नि त सबै।
श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पुराण महायज्ञ समारोह स्थलमा अहिले साँझको 6 बज्न
यो सबै टोटलमा बिग्रिन्छ नि त दाइ। अब यो सबै टोटलमा
बिग्रियो नि टोटल।
आँटिराखेको छ।
टोटलै बिग्रियो नि, यहीँनिर ब्रेकडाउनै बिग्रियो नि।
यतिखेर पनि अझै श्रद्धालु
श्रीमानको नाम?
कति फरक आयो भने
भक्तजनहरू दान दिनको लागि
त्यो दुईचोटि ट्याली गर्नै पर्छ कि एकचोटि हामीले गऱ्यो
रामबहादुर परियार।
लाइनमा हुनुहुन्छ।
छोराछोरीको नाम?
टाढाबाट पाल्नुभएका, दमौलीदेखि पाल्नुभएका श्रद्धालु भक्तजनहरू यहाँ दान दिइरहनु भएको छ, दान प्रदान गरिरहनु भएको छ।
प्रवीण परियार, शुभम परियार। ओके, ठिक छ। आमा बुवाको नाम नै राख्नुहुन्छ? ल भन्नुहोस् त।
1 लाख
धनबहादुर परियार।
393 358। अनि 121 100, 121 100।
फोन नम्बर छ?
614 614 466।
98465।
श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कार्तिक 15 गतेसम्म निरन्तर चलिरहने भएकोले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई कार्यक्रम स्थलमा आएर दान प्रदान गर्नुहुनको लागि, दान प्रदान गरी पुण्य
एकैछिन है त।
फरक यहाँनिर फरक आउनु पऱ्यो कि त्यही फरक आउनु पऱ्यो हाम्रो एरियामा।
प्राप्त गर्नुहुनको लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2082 आज दोस्रो दिन दिनभरि श्रद्धालु भक्तजनको घुइँचो लागिरहेको थियो भने अहिले साँझ पख दमौलीदेखि आउनुभएको हजुरहरू, चुँदी रम्गादेखि आउनुभएको, चुँदी रम्गादेखि हजुर
5051 को गरिदिनु।
ए भानु 4 चुँदी रम्गादेखि यो कार्यक्रम स्थलमा आएर दान गरिरहनु भएको छ श्रद्धालु भक्तजनहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
तनहुँ, तनहुँ आँबुखैरेनी 3।
र हाम्रो यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कार्तिक 15 गतेसम्म निरन्तर रूपमा चलिरहने भएकोले तपाईँहरूलाई पनि यस कार्यक्रममा सहभागी भई धार्मिक लाभ प्राप्त गर्नुहुन साथै दान प्रदान गरी पुण्य हासिल गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रगति टोल। प्रगति टोल दाताको नाम दान कुमारी थापा, दान कुमारी थापा। रकम हो 5100, 100।
393 300।
जति खानु पाउँछ।
अनि
तपाईँ घर उन गर्नु है, यहाँ घर जाने हो।
म त घर घर धन्दा गरेछ कहाँ
कहाँ हुनु भने यो बाहुनले पकाएको नखाने भने
बाहुन छेत्री पुरै जसले पकाउने खाइन्छ नि खान त।
रोटी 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 सुक्खा रोटी
घाँटी दुखेको क्या सन्चो छैन, जे पाए त्यही खाना नि हुन्न, चिसो पानी खाना नि हुन्न।
एकदम हुन्छ। म दाल पानी तोक्दैन।
पानी परिरहेको छ तर पनि श्रद्धालु भक्तजनको यस्तो भिड यहाँ देखिन्छ र हाम्रो सचिवालय चाहिँ एकदम व्यस्त। यहाँ सबैजना हाम्रो साथीहरू एकदम खटिरहनु भएको छ। यहाँ भाउजू, यहाँ राधिका, त्यस्तै गरेर यहाँ काजल बिचरा दिनभरि होइन। अनि यता हाम्रो सर शिव सर, दिनेश सर एकदम व्यस्त हुनुहुन्छ। यता मालती, गाह्रो पानी, ल पानी पर्दा हजुर पानी पर्दा पनि यति खट्नु भनेको
ल दान माई छिम्केश्वरी तमु सुधार समाज अध्यक्ष तीर्थबहादुर
एकदम सेवा गर्न एकदम
अब छिम्केश्वरी र बुढी माईको कृपाले हामीलाई पक्कै पनि राम्रो हुनेछ भन्ने आशा हामीले लिएका छौँ होइन त।
गुरुङ, उपाध्यक्ष दीपक गुरुङ, सचिव पृथ्वी बहादुर गुरुङ, कोषाध्यक्ष एकबहादुर गुरुङ, सम्पूर्ण तमु समाज परिवार आँबुखैरेनी पानी भट्टाबाट 51,782 दान गर्नुभएको छ।
ल यता पनि म जाँदैछु अब। ल यता हाम्रो क्याम्पसबाट रामचन्द्र आचार्य सर, त्यस्तै गरेर हाम्रो क्याम्पस चिफ भवदत्त शर्मा सर हरेक दिन खट्नु भएको छ।
सबै गुरुङ परिवार सबैको जय होस्। समृद्धि माई छिम्केश्वरी तमु सुधार समाजका आदरणीय व्यक्तित्वहरू सबैको जय होस्।
त्यस्तै गरेर
पानी भट्टाबाट आउनुभएको छ।
देवी माया, हजुर देवकोटा हजुर एकदम खटिरहनु भएको छ र उहाँहरूको खटाइ एकदम अमूल्य छ, कुनै पनि मूल्य तोक्न नसकिने खटाइ हामी देखिरहेका छौँ।
पानी भट्टा भनेको साह्रो मेरो होइन, गौरी गुरुङ
त्यस्तै काजीराम थापाज्यू, त्यस्तै गरेर तुलसी म्याम खटिरहनु भयो, सधैँ खटिरहनुहुन्छ उहाँ।
उज्यालो पानी भट्टा तमु आमा माई छिम्केश्वरी तमु सुधार समाज
प्रताप सर आइपुग्नु भयो।
गुरुङ परिवार आउनु भएको छ। जय होस्। ल अध्यक्षजी ज्यानै जति धेरै हेर्नुहोस् है, 1 घन्टा बस्नु
पानी परिरहेको पनि श्रद्धालु भजनको एकदम।
अध्यक्ष पृथ्वीबहादुर गुरुङ को हुनुहुन्छ? हजुर हो, यसै बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभ होस्। सचिव पृथ्वी बहादुर गुरुङ हजुर हो। कोषाध्यक्ष एकबहादुर गुरुङ हुनुहुन्न। सम्पूर्ण तमु समाज परिवार जय होस्। तमु समाज सबैको जय होस्।
ल सबैजना भाइ, ए बाबा ल ल।
तामाङले चमत्कार गरे है भगवान्। आँबुखैरेनी ललिगुराँस मगर महिला समूह।
जय होस्। आमाहरूको लाली गुराँस मगर आमा समूह होइन यो। जय होस्, जय जय छानोस्।
आमा समूह आउनुहोस् त।
सुजाता अदाची, आमा सुकुमाया थापा, आँबुखैरेनी 4 अकलाङबाट स्वर्गीय बुवा रामबहादुर थापाको नाममा 1,05,505 प्रदान गर्नुभएको छ। जय सुजाता अदाची कहाँ हुनुहुन्छ? सकल पितृको वैकुण्ठवास, सबैको मनोकामना पुरा होस्। लौ अब यत्तिकै रात जाने भइहाल्यो, पानी पर्न छोड्दैन, गरिबले गरिहाल्यो। जय होस्। कहाँबाट आउनुभयो? खैरेनी हो? ए राम्रै हो। मेरो कति राम्रो ड्रेस।
हे कालेले काले कृष्ण कालेले, हे कालेले काले कृष्ण कालेले, मन चोर्यो आज बंसीवालेले, हे मन चोर्यो आज बंसीवालेले, हे कालेले आज कृष्ण कालेले, हे कालेले आज कृष्ण कालेले, मन चोर्यो मेरो बंसीवालेले, हे मन चोर्यो मेरो बंसीवालेले।
अध्यक्षलाई माइक।
यहाँहरू समक्ष हाम्रो रामशाह उच्च माविको सरहरूको नाम वाचन गर्न गइरहेको छु। विशेष गरेर आँबुखैरेनीको रामशाह उच्च मावि भनेको तनहुँ जिल्लाकै चर्चित र प्रथम विद्यालय हो र यो विद्यालयमा 82 जना शिक्षकहरू कार्यरत हुनुहुन्छ। उहाँहरूले एकमुष्ट नगरिकन उहाँहरूको सबैको शिलालेखमा नाम लेख्न हुने गरेर सम्पूर्ण शिक्षक 82 जना शिक्षकहरूमध्येबाट उहाँले प्रत्येक व्यक्तिले प्रत्येक सरहरूले चाहिँ हाम्रो शिलालेखमा नाम लेख्न उल्लेख हुने गरेर चाहिँ उहाँले दान रकम बोल्नु भएको छ। मैले यहाँ क्रमशः भन्दै गर्दा हजुरहरूले यसो हात उठाइदिनु होला। सीता थापा हो, गीता थापा आउनुभएको छैन। कविता घिमिरे, बबिता लाइट बिगारेछ, बबिता घिमिरे आउनुभएको छैन अहिले। विष्णुमाया गुरुङ, यस मैले दान रकम भन्ने बिर्सेछु है। विष्णुमाया गुरुङको 5005 रुपियाँ, बबिता घिमिरेको 5005 रुपियाँ र गीता थापाको 5005 रुपियाँ। सरहरूले सबैले सायद 5005 रुपियाँ नै होला हो सर, होइन? 5005 अर्जुन कुमार श्रेष्ठ हो हजुर, अर्जुन कुमार ढकाल। कुमार भनेपछि श्रेष्ठ श्रेष्ठ जस्तो लाग्छ। सावित्री लामिछाने 5555 हो। यस्तै गरेर शर्मिला घले 6666। सबैले ताली बजाउन अनुरोध गरेँ मैले सरहरूको। प्रकाश आचार्य सर 5500 हो सर, हजुर 555, 5555। विशाल खनाल 6635 रुपियाँ। सायद उहाँ 35 वर्ष हुनुभएको छ। यस्तै गरेर बलराम थापा मगर उहाँले 6039 रुपियाँ दिनुभएको छ। सर पनि 39 वर्ष हो सर। यस आफ्नो उमेर 2082 सालमा आफ्नो उमेर भाग अन्तिम अङ्क मिलाउनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै गरेर पृथ्वी गुरुङ 5559। सर हजुरको पनि 59 हो? 59 त होइन नि, 59 होइन। ठिक छ, धन्यवाद यहाँहरू सम्पूर्णलाई। र अन्य सरहरू भोलि पर्सि आउनुहुनेछ र उहाँहरूलाई हामीले अहिले परिचय मात्र गराएको हौँ र हाम्रो उहाँहरूले सम्मान यस्तो एउटा सम्मान पत्र हामी भोलि सरहरूलाई यही उपलब्ध गराउने प्रतिबद्धता गराउन चाहे। हस्त, धन्यवाद।
मलाई बगाउला कि हो फुल बगाउने नदीले, मलाई बगाउला कि हो फुल बगाउने नदी, मलाई बगाउला कि हो फुल बगाउने नदी, मलाई बगाउला कि हो फुल बगाउने नदी, मलाई बगाउला कि हो फुल बगाउने नदीले, हे मलाई बगाउला कि हो फुल बगाउने नदीले, मलाई बगाउला कि हो।
रूपमा यहाँ उपस्थित देखाइसक्नु भएको थियो। यो क्रममा यहाँ हामीले व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएका धेरै महानुभावहरू हुनुहुन्छ। उहाँहरूलाई म क्रमशः नाम घोषणा गर्छु र यहाँहरू मञ्चतर्फ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम प्रिन्स गुरुङ गोरे माई छिम्केश्वरी तमु समाजका अध्यक्ष 50,235 रुपियाँ। म उहाँलाई यहाँ मञ्चमा आउन अनुरोध गरेँ। यस्तै गरेर सुखबहादुर गुरुङ लाप्ती 4 5055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा बढाएँ। सानो क्रोमजय गुरुङ 5145, उहाँलाई पनि मञ्चतर्फ अनुरोध गरेँ। मिनराज गुरुङ 5235 रुपियाँ। पञ्चमाया गुरुङ बाँसपानी 4 11,111 रुपियाँ। प्रिय गुरुङ नारायणगढ चितवन 5055 रुपियाँ। एकबहादुर भोटाने गुरुङ आँबुखैरेनी 2 खर्क 5055 रुपियाँ।
थोरै त
पृथ्वीबहादुर गुरुङ लोप्राङ 4 प्रीत गुरुङ लोप्राङ 4 हाम्रो सर हुनुहुन्छ यहाँ आफू 4 5559।
पृथ्वी
सरको नाम त अघि नै पनि वाचन गरिसक्यो। आउनुहोस् आउनुहोस् आउनुहोस्, त्यही आउनु न, आउनुहोस्। पूर्णिमा गुरुङ आबु 5 यो के बरलुङ बेसी 5025 रुपियाँ। भीमबहादुर गुरुङ लाब्दी 5505 रुपियाँ हो उहाँको। भीमबहादुर गुरुङ 5505। यस्तै गरेर बिलबहादुर गुरुङ भँगेरी 5555 रुपियाँ। आसबहादुर गुरुङ लाब्दी 5555 रुपियाँ। यस्तै गरेर कुमार गुरुङ 10,505 रुपियाँ। यहाँहरूलाई सम्पूर्णलाई हाम्रो यो महायज्ञको मूल समारोह समितिको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद। बुढीदेवी माई र छिम्केश्वरी माईले हामी सबैको कल्याण गरून् भन्न चाहे। धन्यवाद।
हजुर आउनु आउनु, तपाईँ आउनुहोस्, गुरु समाज आउनुहोस्, तपाईँ आउनुहोस्, आउनु भनेको।
भगवद्गीता सप्ताह ज्ञान महायज्ञ 2082 आज छैटौँ दिन, अब भोलि सातौँ दिन। र पानी परिरहँदा पनि दर्शकवृन्दहरूको अत्यन्त उत्साहपूर्वक सहभागिता रहेको हामी यहाँ पाउँछौँ। तपाईँहरू भोलिको कार्यक्रममा सहभागी हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।
एकपल्ट फेरि के भयो नि, एकपल्ट फेरि। हरि राम हरि भजन आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
माताको, गुरु गोरखनाथको, वेद पवित्र पुण्यभूमिको, वैदिक सनातन धर्मको, राष्ट्र पशुपतिनाथ भगवानको, श्रीमद् भागवत महापुराणको, समस्त कर्ताजनहरूको, कर्ताका कुलपितृहरूको नमः पार्वती पतये हर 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 महादेव शम्भो। ल नारायण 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 भगवन् नारायण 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 श्रीमन्नारायण नारायण नारायण भगवन् नारायण नारायण नारायण।
र साँझको बेलामा आज 2082 कार्तिक 14 गते शुक्रबार साँझको बेलामा दिनभरिको दानहरू गर्ने काम चाहिँ यहाँ अहिले चलिरहेको छ। साँझको बेलामा साँझ धेरै नै भइसकेको छ, तैपनि अझसम्म भ्याइएको छैन। आज लगभग 10 बज्न सक्छ। आज यो गन्ती गर्ने काम 10 बजेसम्म पनि समापन हुनलाई चाहिँ गाह्रो छ।
लक्ष्मी त्यही बेलामा बगिरहेकी एउटी नदी हातमा यसरी पानी लिएर पार गर्न लागेका बेलामा आँखाबाट आँसु झरिरहेको थियो राजाको, ब्राह्मणको। यो परिदृश्य चाहिँ आज हजुरसँग भेट भएको, हजुर सन्त महापुरुष हुनुहुन्छ। सन्तसँग भेट हुनु भनेको कुनै न कुनै शुभको सङ्केतको लक्षण हो। त्यसैले प्रभु निकै ऋण व्यक्ति हजुरलाई मात्रै दियो सन्तान, एउटा गृहस्थीको लागि त सन्तान धेरै ठुलो कुरा हो महाराज। त्यसैले अझै पनि समय छ, हजुरले यदि ममाथि कृपा गरेर मलाई आशीर्वाद
अहिले यहाँ हेर्न बाबाको थियो नि प्रमाणपत्र नाम भनेर हेर्न लाउनु न यहाँ।
राम शरणं प्रभु राम शरणं
मालती, यहाँ यो बनेको अस्ति अस्तिको
प्रभु
वेदबहादुरको एउटा प्रमाणपत्र हेरिदेऊ त। 5505 5 रुपियाँ। 12 गतेको, 12 गते।